सार्वजनिक गर्नुभएको छ। मैनगरबाट विभिन्न व्यक्तित्वहरू, खास गरी निर्मलाका पन्त, निर्मला पन्त आमा बुवा लगायत विभिन्न महिला अधिकारकर्मी शारदा चन्द लगायतको नागरिक सङ्घर्ष समिति कञ्चनपुर यतिखेर धनगढीमा छ र यो भिडियोलाई विश्वभरि पुर्याउन सबैले सेयर गर्न आग्रह गर्दछु म। र शारदा चन्द लगायतको टोली जो चाहिँ निर्मला पन्तका लागि न्याय माग्दै उहाँहरू धनगढीमा हुनुहुन्छ र अबको एकैछिनमा उहाँहरूले यो र्यालीलाई सुरुवात गर्ने भन्नु।
हत्यारालाई सार्वजनिक गर। निर्मलाको हत्यारालाई सार्वजनिक गर। निर्मलाको हत्यारालाई सार्वजनिक गर। निर्मलालाई न्याय दे। झुट बोल्ने गृहमन्त्री राजीनामा दे। झुट बोल्ने गृहमन्त्री राजीनामा दे। अक्षम सरकार राजीनामा दे। अक्षम सरकार चाहिँदैन। निर्मलालाई न्याय दे। नेताको बानी सिकेछ, नेताको बानी सिकेछ, नेताको बानी सिकेछ, जनतालाई मार्न पाइँदैन, जनतालाई मार्न पाइँदैन। निर्मलाको हत्यारालाई तुरन्त सार्वजनिक गर।
गर्न पछाडि आउनु।
निर्मलाको हत्यारालाई तुरन्त सार्वजनिक गर। गृहमन्त्री राजीनामा दे। गृहमन्त्री राजीनामा दे। गृहमन्त्री राजीनामा दे। निर्मलाको हत्यारालाई सार्वजनिक गर।
तपाईँहरू सबैलाई थाहा छ, खास गरी झन्डै 100 दिन बित्नै आँट्दा कञ्चनपुरबाट महिला अधिकार कर्मी, नागरिक सङ्घर्ष समिति र निर्मलाका आफन्त, निर्मलाका बुवा यतिखेर धनगढीमा हुनुहुन्छ।
सार्वजनिक शान्ति सुरक्षा
उहाँहरूले आन्दोलनलाई जारी राख्दै आज 100 दिन बित्नै आँट्दा उहाँहरू चाहिँ न्यायका लागि धनगढीमा आउनुभएको छ र धनगढीबाट उहाँहरूले प्रदर्शन गर्दै अब मुख्यमन्त्री कार्यालय जाने भनेर कार्यक्रम उहाँहरूले सार्वजनिक गर्नुभएको छ।
पाइँदैन, पाइँदैन। गृहमन्त्री राजीनामा दे।
हामीलाई धेरैले हेर्दै हुनुहुन्छ। म यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न आग्रह गर्छु, किनभने हामी फेसबुक लाइभ यो भिडियो मार्फत विश्वभरि अनलाइनमा हामी छौँ र यो भिडियो मार्फत आजको विभिन्न कार्यक्रमहरू तपाईँले प्रत्यक्ष हेर्न पाउनुहुनेछ।
झुटो बोल्ने गृहमन्त्री राजीनामा दे।
हरेक पल पलको हामी अपडेट यहाँहरूलाई गराउँदैछौँ।
शान्ति सुरक्षा कायम गर।
उपस्थितिका लागि पनि उहाँहरूले हस्ताक्षर गर्दै हुनुहुन्छ, यहाँहरू देख्दै हुनुहुन्छ। मैनगरबाट उहाँहरू धनगढीमा आउनुभएको छ। अब न्याय माग्दै उहाँहरू धनगढीमा आन्दोलन गरिरहनु भएको छ। खास गरी उहाँहरूले नाराबाजी गर्दै हुनुहुन्छ, निर्मलालाई न्याय दे, सरकारलाई चेतावनी गर्दै उहाँहरूले।
नेताको बानी सिकेछ,
शारदा चन्द तपाईँ देख्न सक्नुहुन्छ, कालो ड्रेसमा हुनुहुन्छ, उहाँले अगुवाई गरिरहनु भएको छ।
अक्षम सरकार चाहिँदैन,
त्यसै गरी मिना भण्डारी, गिरिराज पन्त, अमरदत्त तिवारी, त्यसै गरी लक्ष्मी मल्ल, प्रेमती राणा लगायतको विभिन्न व्यक्तित्वहरू आउनु भएको छ।
सरकार चाहिँदैन।
त्यसै गरी म देखिरहेको छु विभिन्न व्यक्तित्वहरूलाई म यहाँ देखिरहेको छु, उहाँहरूले नाराबाजी गर्दै हुनुहुन्छ। यो भिडियोलाई सेयर गर्न मैले आग्रह गरेँ। 135 जनाले यतिखेर हेर्दै हुनुहुन्छ, अझ बढी सेयर गर्न मैले आग्रह गरेँ।
निर्मलाको हत्यारालाई तुरन्त सार्वजनिक गर। निर्मलाको हत्यारालाई तुरन्त सार्वजनिक गर। हत्या हिंसा बन्द गर। हत्या हिंसा बन्द गर।
सम्भवतः लाग्छ उहाँहरूलाई मुख्यमन्त्रीज्यूले समय दिनुभएको छ। उक्त समयअनुसार उहाँहरूले मुख्यमन्त्रीलाई भेट्नुपर्ने हुन्छ।
निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे। सक्षम गृहमन्त्री मुर्दाबाद, सक्षम गृहमन्त्री मुर्दाबाद, सक्षम गृहमन्त्री राजीनामा दे, सक्षम गृहमन्त्री राजीनामा दे।
नागरिक सङ्घर्ष समिति कञ्चनपुर र स्वस्फूर्त युवा समूहका साथीहरू सबै हामी निर्मलाको न्यायको पक्षमा फेरि पनि हामी आन्दोलित बन्न आज हामी र्यालीमा सहभागी भइरहेका छौँ र उक्त र्यालीमा सहभागी भइदिन हुन सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँहरूले नाराबाजी गर्दै हुनुहुन्छ। लाइभ स्ट्रिमिङ भइरहेको छ। यो भिडियोलाई सबैले सेयर गर्न मैले आग्रह पनि मैले भन्दै पनि आएको। मृत्यु भएको दिन हो आज र 100 दिन बितिरहँदा उहाँहरूले नाराबाजी गर्दै हुनुहुन्छ र नाराबाजीसँगै यो कार्यक्रमको लाइभ स्ट्रिमिङ हामीले गरिरहेका छौँ र उहाँहरूले यो कार्यक्रम
असक्षम गृहमन्त्री राजीनामा दे, असक्षम गृहमन्त्री राजीनामा दे।
असक्षम गृहमन्त्री राजीनामा दे, असक्षम गृहमन्त्री राजीनामा दे।
यतिखेर अगाडि बढिरहेका छौँ र उहाँहरूले नाराबाजी गर्दै हुनुहुन्छ। नाराबाजीसँगै खास गरी निर्मलाका न्यायका लागि उहाँहरूले झन्डै 100 दिन बित्नै आँट्दा अब न्याय पाउने विभिन्न चरणहरू अन्तर्गत बाटाहरू खोज्दै हुनुहुन्छ। विभिन्न सरकारवाला विभिन्न निकायहरूमा उहाँ भौतारिसक्नु भएको छ। अब उहाँहरूले आज प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम उहाँहरूले राख्नुभएको छ। तदनुसार उहाँहरू आज महेन्द्रनगरबाट धनगढी आउनुभएको छ र धनगढीमा यतिखेर नाराबाजी गर्दै उहाँहरू मुख्यमन्त्री कार्यालय जाने क्रममा हुनुहुन्छ। र यो भिडियोलाई सबैले सेयर गर्न मैले आग्रह गरेँ। पुनः पनि यो भिडियोलाई सबै कहाँ पुर्याउन मैले आग्रह गर्दछु। खास गरी यो भिडियोको हामीले लाइभ स्ट्रिमिङ यहाँहरूलाई गराइरहेका छौँ। मैले आग्रह गरेँ, अघि पनि मैले भनिरहेको छु, यो भिडियोलाई सबैले सेयर गर्न मैले आग्रह गरेँ। मैले लाइभ गरिरहेको छु, यो भिडियोलाई सबैले सेयर गर्न आग्रह गरेँ र हामी धनगढीबाट प्रत्यक्ष प्रसारणमा छौँ। यतिखेर तपाईँहरूले विश्वभरिबाट हेर्दै हुनुहुन्छ। धनगढीमा आज खास गरी निर्मला पन्त हत्या प्रकरणको झन्डै 100 दिन बित्नै आँट्दा अब न्याय पाउने आशा मरेको हो या उहाँहरू फेरि पनि आन्दोलन गरिरहँदा यो महेन्द्रनगरबाट उहाँ महिला अधिकार कर्मी लगायतको निर्मलाका बुवा आमा यतिखेर धनगढीमा हुनुहुन्छ र धनगढीबाट उहाँहरूले यतिखेर नाराबाजी गर्दै हुनुहुन्छ। यसको मैले लाइभ स्ट्रिमिङ यहाँहरूलाई गराइरहेको छु। यता पनि तपाईँहरूलाई मैले देखाइरहेको छु। हामी मुख्य बजारमा गइरहेका छौँ। मुख्य बजारबाट उहाँहरू अब मुख्यमन्त्रीकै कार्यालय मुख्य बजारमै रहेको हुँदा मुख्यमन्त्री कहाँ जाने कार्यक्रम रहेको छ। निर्धारित कार्यक्रम अनुसार उहाँहरू अहिले यतिखेर नाराबाजी गर्दै हुनुहुन्छ र सँगै यहाँहरूलाई मैले देखाइ पनि रहेको छु, किनभने प्रहरी प्रशासनको बाक्लो उपस्थिति छ र उहाँहरूले नाराबाजी गर्दै अघि बढिरहनु भएको छ। हामी पनि यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। सबैले सेयर गर्न पुनः पनि आग्रह गरेँ। तपाईँहरूको कमेन्टलाई पनि मैले हेरिरहेको छु र तपाईँहरू सबैलाई मैले आग्रह गर्दछु, किनभने एकजना 13 वर्षीय किशोरी र उक्त घटनालाई जसरी अहिले तोडमोड गर्दै प्रमाणहरू गर्ने प्रयास गरियो, बावजुद पनि अहिले पछिल्लो समय यो आन्दोलन अझ चर्किनुको पछाडिको कारण भनेको दसैँ तिहार जस्ता अलिकति चाडहरू थिए, तर पनि यसलाई पनि मध्यनजर गर्दै उहाँहरूले खास गरी 13 वर्षीय बालिकालाई हत्या गरियो, त्यो हत्यासँगै जोडिएका कैयौँ प्रमाणहरूलाई नष्ट गर्ने प्रयास गरियो र त्यसका विरुद्ध पनि आजको यो विशेष निलम्बनपछि अर्थात् बर्खास्तपछिको यो उहाँहरूको आन्दोलन धनगढीमा भइरहेको छ र उहाँहरू यतिखेर न्याय माग्दै धनगढी आउनुभएको छ। मैले लाइभ स्ट्रिमिङ यहाँहरूलाई गराइरहेको छु। सबैले सेयर गर्न पनि आग्रह गरेँ मैले यो भिडियोलाई। न्यायको खोजी गर्दै यतिखेर महिला अधिकार कर्मी निर्मलाका आमा बुवा यतिखेर धनगढीमा हुनुहुन्छ र धनगढीमा उहाँहरूले मुख्यमन्त्री कार्यालयमा जाने कार्यक्रम रहेको छ। तदनुसार उहाँहरू कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ। महेन्द्रनगरबाट आज यो विशेष उहाँहरूको डेलिगेसन टोली भन्नुपर्छ जसलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। यहाँहरूलाई मैले लाइभ स्ट्रिमिङ गरिरहेको छु। यो भिडियोलाई सबैले सेयर गर्न मैले आग्रह गरेँ।
होइन, बिग्रियो भने माइक बनाउँदैछ। नेताको पानी सिकेछ, नेताको पानी सिकेछ, नेताको पानी सिकेछ, नेताको पानी सिकेछ। गृहमन्त्री राजीनामा दे, मुख्यमन्त्री राजीनामा दे।
यतिखेर हामीले लाइभ स्ट्रिमिङ यो भिडियो गराएका छौँ र निर्मलाका बुवा देखिरहनु भएको छ। विराट पन्त पनि आजको यो र्यालीमा हुनुहुन्छ। खास गरी यो विरोध उहाँहरूको कार्यक्रम भनेर भन्नुभएको छ र त्यसै गरी महिला अधिकार कर्मीहरू पनि महेन्द्रनगरबाट आउनु भएको छ। धनगढीका पनि केही महिला अधिकार कर्मी र खास गरी नेपाली कङ्ग्रेस समर्थक नेत्रीहरू पनि यतिखेर सडकमा देख्न सकिन्छ।
र यो कार्यक्रमलाई अलिकति व्यवस्थित बनाउने कुरामा अहिले पनि उहाँहरू लागिरहनु भएको छ। यो बलात्कारका विरुद्धमा उहाँहरूले नाराबाजी गरिरहनु भएको छ र निर्मला पन्तले न्याय पाउनुपर्छ भनेर उहाँहरू मागिरहनु भएको छ। न्यायका लागि उहाँहरू अहिले पनि आवाज उठाइरहनु भएको छ।
निर्मलाको हत्यारालाई सार्वजनिक गर। निर्मलाको हत्यारालाई सार्वजनिक गर। जनता मार्न पाइँदैन।
एउटा कुरा निर्मलाका भाइलाई पनि हामी देखिरहेका छौँ यतिखेर न्याय, आफ्नो दिदीको न्यायका लागि उहाँ पनि यतिखेर सडकमा हुनुहुन्छ र मुख्यमन्त्री कार्यालयमा उहाँले पनि नाराबाजी गर्दै अगाडि बढिरहनु भएको छ। तपाईँ देखिरहनु भएको छ निर्मलाका आफ्नो भाइलाई पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँले। खास गरी उहाँले पनि आफ्नो दिदीको न्यायका लागि यतिखेर सडकमा हुनुहुन्छ र उहाँले न्याय मागिरहनु भएको छ। यहाँले देखिरहनु भएको छ यो विडम्बना हो। सरकारले न्याय दिनुपर्छ, न्यायको सिद्धान्तलाई मर्न दिनु हुँदैन र न्याय माग्दै गर्दा सडकमा बालबालिका र आफ्ना छोराछोरीलाई लिएर आज सडकमा हुनुहुन्छ यज्ञराज पन्तजी। खास गरी उहाँले आफ्नो छोरीलाई गुमाउनुको पीडा आफ्नो ठाउँमा छ, तर आज सरकारलाई न्याय रहँदा उहाँले आफ्नो छोरालाई सडकमा लिएर आउनुभएको छ र उहाँले आफ्नो दिदीको लागि खास गरी यी बाबुले हामी देख्न सक्छौँ कति कलिलो उमेर, झन्डै 6-7 वर्षभन्दा बेसी नभएको हुनसक्छ यी भाइलाई, किनभने 5-6 वर्षको यी बाबुले आफ्नो दिदीको न्यायका लागि सडकमा आउनुभएको छ। र म चाहन्छु सबैले यो भिडियोलाई सेयर गर्न पनि आग्रह गरिरहेको छु। तपाईँ देखिरहनु भएको छ उहाँले आफ्नो दिदीको न्यायका लागि सडकमा आउनुभएको छ। खास गरी तपाईँहरूलाई मैले यो देखाइरहेको छु, यो आफैमा एउटा विडम्बना, आफ्नो दिदीको लागि उहाँले न्याय मागिरहँदा आज सडकमा आउनु परेको छ। र आज सरकारले यी बाबुले भविष्यमा के सोच्लान्, के भन्लान् र उहाँको मन मस्तिष्कमा के बित्ला यो सरकारप्रति र यो देशको कानुनप्रति, यो सोचनीय विषय छ। र खास गरी यी बाबुको आँखामा हेर्न सकिन्छ र यी बाबुले भविष्यलाई कसरी हेर्न सक्छन्। खास गरी निर्मला आफ्नै घरमा उहाँले आफ्नो दिदीलाई गुमाउनुको पीडा छ, तर यी बाबुको कलिलो उमेरमा भोलि यिनको भविष्यसँग जोडिएका कैयौँ विषयवस्तुसँग सरकारले न्याय दिने कुरामा यी बाबुको र यिनको मन मस्तिष्कमा के हुन सक्छ यी कुरालाई पनि व्याख्या राख्नुपर्छ र यिनले यो देशको कानुनलाई कसरी हेर्नु होला, यी यावत विषयलाई हामीले यहाँ मध्यनजर गर्दै यतिखेर नाराबाजीसँगै यी कलिलो उमेरका यी नाबालक निर्मलाका भाइलाई हामीले लाइभ देखिरहेका छौँ।
कुरा जनतासँग, बलात्कारी सरकारसँग, सीधा कुरा जनतासँग, बलात्कारी सरकारसँग। नेताको पानी सिकेछ, पानी पनि बिकेछ, नेताको पानी सिकेछ, पानी पनि बिकेछ, नेताको पानी सिकेछ, पानी पनि बिकेछ। सीधा कुरा जनतासँग, बलात्कारी सरकारसँग, सीधा कुरा जनतासँग, बलात्कारी सरकारसँग।
देखिरहनु भएको छ। यतिखेर म लाइभ स्ट्रिमिङ यो भिडियोलाई गरिरहेको छु र सबैले सेयर गर्न मैले आग्रह पनि गरेँ।
असक्षम गृहमन्त्री राजीनामा दे। असक्षम गृहमन्त्री राजीनामा दे। प्रदेश सरकार कान खोल, प्रदेश सरकार कान खोल। मुख्यमन्त्री राजीनामा दे। मुख्यमन्त्री राजीनामा दे। असक्षम गृहमन्त्री राजीनामा दे। असक्षम गृहमन्त्री राजीनामा दे। निर्मलालाई न्याय दे। बलात्कारी बलात्कारीलाई असक्षम गृहमन्त्री राजीनामा दे। प्रहरी प्रशासन होसियार, प्रहरी प्रशासन होसियार। प्रदेश सरकार कान खोल, प्रदेश सरकार के कामको? प्रदेश सरकार के कामको? निर्मलालाई न्याय दे। बलात्कारीलाई कारवाही गर, बलात्कारीलाई कारवाही गर। प्रदेश सरकार कान खोल, प्रदेश सरकार कान खोल। गृहमन्त्री राजीनामा दे। असक्षम गृहमन्त्री राजीनामा दे। प्रदेश सरकार होसियार, प्रहरी प्रशासन होसियार। निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे। बलात्कारीलाई कारवाही गर, बलात्कारीलाई कारवाही गर। हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर। असक्षम गृहमन्त्री राजीनामा दे। असक्षम गृहमन्त्री राजीनामा दे। प्रदेश सरकार कान खोल, प्रदेश सरकार कान खोल। निर्मलालाई न्याय दे। बलात्कारीलाई कारवाही गर, हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर। असक्षम गृहमन्त्री राजीनामा दे। असक्षम गृहमन्त्री राजीनामा दे। प्रदेश प्रमुख कान खोल, प्रदेश प्रमुख कान खोल। मुख्यमन्त्री कान खोल, मुख्यमन्त्री कान खोल। प्रदेश सरकार के कामको? प्रदेश सरकार के कामको? निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे। बलात्कारीलाई कारवाही गर, बलात्कारीलाई कारवाही गर। हत्यारालाई कारवाही गर। प्रहरी प्रशासन होसियार, प्रहरी प्रशासन होसियार। जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन। प्रदेश सरकार कान खोल, प्रदेश सरकार कान खोल। प्रहरी प्रशासन होसियार। असक्षम गृहमन्त्री राजीनामा दे। असक्षम गृहमन्त्री राजीनामा दे। असक्षम गृहमन्त्री चाहिँदैन, असक्षम गृहमन्त्री चाहिँदैन। निर्मलालाई न्याय दे। बलात्कारीलाई सजाय दे। बलात्कारीलाई कारवाही गर, बलात्कारीलाई कारवाही गर। हत्यारालाई कारवाही गर। असक्षम गृहमन्त्री राजीनामा दे। असक्षम गृहमन्त्री राजीनामा दे। प्रदेश सरकार कान खोल, प्रदेश सरकार कान खोल। प्रहरी प्रशासन होसियार, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन। निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे। बलात्कारीलाई कारवाही गर, बलात्कारीलाई कारवाही गर, हत्यारालाई कारवाही गर। असक्षम गृहमन्त्री राजीनामा दे, असक्षम गृहमन्त्री चाहिँदैन, असक्षम गृहमन्त्री चाहिँदैन। प्रदेश सरकार के कामको, मुख्यमन्त्री के कामको? असक्षम गृहमन्त्री राजीनामा दे, दोषीलाई कारवाही गर, निर्मलालाई न्याय दे, कारवाही गर, हत्यारालाई कारवाही गर, बलात्कारीलाई कारवाही गर। प्रदेश सरकार कान खोल, प्रदेश सरकार कान खोल, मुख्यमन्त्री कान खोल। असक्षम गृहमन्त्री राजीनामा दे, असक्षम गृहमन्त्री राजीनामा दे, निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे। बलात्कारीलाई कारवाही गर, हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर।
उहाँ निर्मलाको आमा कान्छो आमा हुनुहुन्छ, जो चाहिँ दोस्रो आमा हुनुहुन्छ।
असक्षम गृहमन्त्री राजीनामा दे,
उहाँ पनि सडकमा नाराबाजी गर्दै यतिखेर धनगढीमा हुनुहुन्छ।
असक्षम गृहमन्त्री राजीनामा दे।
सबैलाई थाहा छ, खास गरी निर्मला पन्तको जुन किसिमले निर्ममतापूर्वक बलात्कारपछि हत्या गरी यस विषयले लिएर बडो गम्भीरतापूर्वक सरकारले सोचेन भन्दै उहाँहरू अहिले पनि 100 दिन बित्नै आँट्दा सडकमा हुनु विडम्बना हो र उहाँहरूले न्याय माग्दै हुनुहुन्छ अहिले पनि।
प्रदेश सरकार कान खोल, प्रदेश सरकार कान खोल, मुख्यमन्त्री कान खोल, मुख्यमन्त्री कान खोल। प्रहरी प्रशासन होसियार, प्रहरी प्रशासन होसियार। जनता मार्न पाउँदैन, जनता मार्न पाइँदैन। निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे। बलात्कारीलाई कारवाही गर।
अब सम्भवतः लाग्छ 1 मिनटमा हामी मुख्यमन्त्री कार्यालय पुग्दैछौँ। यहाँहरूलाई मैले देखाइरहेको छु लाइभ स्ट्रिमिङ। मुख्यमन्त्री कार्यालय पुगिसकेको छ अबको र्याली। सुरक्षा व्यवस्था अत्यन्त कडा पारिएको छ, तपाईँहरूलाई मैले देखाएँ। बाहिरी घेरामा नेपाल प्रहरी, त्यसपछि सशस्त्र प्रहरी र यो देख्न सक्नुहुन्छ तपाईँहरूले।
जनता मार्न पाइँदैन, बलात्कारी सरकार चाहिँदैन, बलात्कारी सरकार चाहिँदैन।
सुरक्षा व्यवस्था अत्यन्त कडा पारिएको छ, तपाईँहरूलाई मैले देखाएँ। खास गरी सुरक्षा व्यवस्थाको कुरा गरौँ यहाँनिर। पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा चाहिँ सशस्त्र प्रहरीलाई राखिएको छ। यहाँहरूलाई मैले अघि पनि मुख्यमन्त्री कार्यालयको गेट अगाडि अर्थात् मुख्यमन्त्री कार्यालय अगाडि यतिखेर नाराबाजी प्रदर्शन भएको छ र सुरक्षा व्यवस्था अत्यन्त पारिरहँदा उहाँहरूले नाराबाजी गर्दै हुनुहुन्छ।
हत्यारालाई सार्वजनिक गर, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन। नेताको बानी सिकेछ, नेताको बानी सिकेछ, नेताको बानी सिकेछ। सीधा कुरा जनतासँग, सीधा कुरा जनतासँग, सीधा कुरा जनतासँग। निर्मलालाई न्याय दे, निर्मलाको हत्यारालाई सार्वजनिक गर। जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन,
अब उहाँहरू धरना जस्तो यो बसिरहनु भएको छ। सम्भवतः लाग्छ मुख्यमन्त्रीको समयको प्रतीक्षामा उहाँहरू हुनुहुन्छ, नाराबाजी गर्दै हुनुहुन्छ।
हत्यारालाई सार्वजनिक गर, निर्मलाको हत्यारालाई सार्वजनिक गर। मुख्यमन्त्री राजीनामा दे, मुख्यमन्त्री राजीनामा दे।
सरकार चाहिँदैन। असम सरकार चाहिँदैन। निर्मला हत्यालाई सार्वजनिक गर। जनता मार्न पाइँदैन। जनता मार्न पाइँदैन। यो सरकार चाहिँदैन। जनता मार्न पाइँदैन। जनता मार्न पाइँदैन। नेताको पानी सिकेछ। नेताको पानी सिकेछ। सीधा कुरा जनतासँग। सीधा कुरा जनतासँग। असम सरकार चाहिँदैन। निर्मलाको हत्यारालाई सार्वजनिक गर। निर्मलाको हत्यारालाई सार्वजनिक गर। झुटो बोले गृहमन्त्री राजीनामा दे। झुटो बोले गृहमन्त्री राजीनामा दे। मुख्यमन्त्री राजीनामा दे। निर्मलाको हत्यारालाई सार्वजनिक गर। निर्मलाको हत्यारालाई सार्वजनिक गर। जनता मार्न पाइँदैन। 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 जनता मार्न पाइँदैन।